वातावरण हाम्रो जीवन र दैनिकीसँग जोडिएको विषय हो। वातावरण संरक्षण र प्रवर्धन राज्यको मात्र जिम्मेवारी र दायित्व नभई हामी सबैको जिम्मेवारी र दायित्व हो। स्वच्छ वातावरणका लागि नेपाल सरकारले अगाडि बढाएका कानुनी व्यवस्था र कार्यक्रमलाई हामी सबै मिलेर कार्यान्वयनमा जोड दिन आवश्यक छ। सुक्खा यामको सुरुवातसँगै आगलागीका घटना बढी हुने गर्दछन्। वनजङ्गलमा लाग्ने डढेलोले वातावरणमा नकारात्मक प्रभाव पर्न गई मानव स्वास्थ्य र पारिस्थितिकीय प्रणालीमा समेत असर गर्दछ। यसको असर बहुआयामिक हुने भएका कारण समयमै हामीले सचेत भएर यसलाई नियन्त्रण गर्न सक्यौँ भने मानव स्वास्थ्य र वातावरणसहित पारिस्थितिकीय पद्धतिमा समेत अनुकूलन ल्याउन सकिन्छ। नमस्कार, कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामी वातावरणीय विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दै आइरहेका छौँ र आज पनि वातावरण र यसको बहुआयामिक प्रभाव र नेपाल सरकारले वातावरणको क्षेत्रमा गरेको काम कारबाही र अझै गर्नुपर्ने विषयहरू के हुन सक्छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। र यसका लागि आज हाम्रो स्टुडियोमा लामो समय नेपालको प्रशासनिक क्षेत्रको नेतृत्व गरिरहनुभएका र अहिले पनि उत्तिकै वातावरण र यसको प्रभाव र यसको न्यूनीकरणका लागि महत्त्वपूर्ण काम गर्दै आइरहनुभएका एकजना आदरणीय व्यक्तित्व पूर्व सचिव आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ बालकृष्ण प्रसाई। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
Thank you.
करिब 5 वर्षको सचिवको कार्यकाल, त्योभन्दा अगाडि लामो समय नेपालको निजामती सेवा प्रशासनमा रहेर यहाँले गर्नुभएको योगदान र पछिल्लो समय तपाईँको चाहिँ नि सेवा निवृत्ति चाहिँ नि वातावरण अहिलेको जुन मन्त्रालय छ यही मन्त्रालयको सचिवका रूपमा तपाईँ त्यहाँबाट चाहिँ सेवानिवृत्त हुनुभयो। अब तपाईँ त्यहाँ बस्दा करिब 13-14 महिनाको बसाइ र अरू चाहिँ जताततै यसो हेर्दाखेरि चाहिँ नेपाल सरकारको निजामती सेवामा बसेर हेर्दा पनि आजको दिनमा वातावरणसँग सम्बन्धित कामहरू नेपाल सरकारले गरिरहेका कामहरू कस्तो लागिरहेको छ यहाँलाई? अहिले पनि यहाँ उत्तिकै सक्रिय हुनुहुन्छ यो विषय र विधामा, र अब गर्नुपर्ने के हो जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय हो र मैले चाहिँ अब यो 63-64 मा यो वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयको एउटा प्रशासकीय नेतृत्वको चाहिँ भूमिका रहेर झन्डै 14 महिना जति चाहिँ मैले काम गरेँ। र अब यो त्यस बेलाको समय र अहिलेको समयमा पनि वातावरणको विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुँदै गइरहेछ। र यो हामी सबैलाई थाहा छ कि अहिले चाहिँ अब वातावरणीय विषयमा सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा एउटा विश्वव्यापी समस्याको रूपमा जलवायु परिवर्तनहरू आइरहेछ हैन। अब अहिले जुनसुकै फोरममा पनि, चाहे त्यो राजनीतिक फोरम होस्, चाहे त्यो आर्थिक फोरम होस्, चाहे त्यो वातावरणीय फोरम होस्, जहाँ पनि यो जलवायु परिवर्तनको चर्चा हुने गरेको छ। र अब हाम्रो देशकै परिवेशमा कुराहरू गर्दाखेरि पनि अब यो जलवायु परिवर्तनको कुराहरू र त्यतिखेर भर्खरै भर्खरै मात्रै सुरुवात गरिएको थियो जलवायु परिवर्तनको बारेमा, नेपालको कम बुझाइ थियो। र अहिले त्यस बेलादेखि अहिलेको यो जुन 16-17 वर्षको अवधिमा धेरै अब नेपालले विशेष गरेर यो संरचना बनाउने कुराहरूमा, त्यस्तै चाहिँ नीतिहरू बनाउने कुराहरूमा, कानुन निर्माण गर्ने कुराहरूमा चाहिँ धेरै प्रगति चाहिँ नेपालले हासिल गरेको छ। र नेपालको यो विषयमा चाहिँ नेपालले आफूले बुझ्ने कुराहरू र नेपालको आफ्नो क्षमता वृद्धिका पनि धेरै प्रयासहरू भएका छन्। तर अहिलेसम्म पनि आएर हामीले एउटा स्वतन्त्र विज्ञको रूपमा हामीले यसलाई चाहिँ मूल्याङ्कन गर्ने हो भनेदेखि हामीले अहिलेसम्म जुन किसिमको एउटा प्रयासहरू गरेका छौँ त्यो चाहिँ पर्याप्त छैन। र फेरि यो कतिपय यो अब भनौँ न
केमा नीतिगत लबिङमा भन्नुभयो कि संरचनागत एउटा उसमा चाहिँ संस्थागत विकासमा?
अब यस्तो छ, अब नीतिहरू त अब अहिले जस्तो भनौँ न, अब क्लाइमेट चेन्ज पोलिसी पहिला सरकारले भनौँ, त्योभन्दा अगाडिको हामी गयौँ भने अब सबैभन्दा पहिला यो वातावरणको पक्षमा हामीले कुराहरू गर्दाखेरि चाहिँ वातावरण संरक्षण ऐन जुन सन् 1996मा आयो, त्यस्तै नियमावली 1997मा आयो र अहिले त्यसलाई अपडेट गरेर फेरि अहिले चाहिँ 16मा आयो होइन, 16-17मा फेरि अहिलेको सङ्घीय संरचना अनुकूल बनाएका छन्। अब पहिला एकात्मक व्यवस्थामा हुँदाखेरि शासन व्यवस्था हुँदा बनेका ऐनहरू सबैलाई अहिलेको सङ्घात्मक व्यवस्था अनुकूलको बनाउने गरिएछ होइन। त्यस्तै अब जस्तो क्लाइमेट चेन्ज पोलिसी 2011मा ल्याइयो, त्यसलाई पनि परिमार्जन गर्न आवश्यक सरकारले सम्झेर अहिले सन् 2019मा चाहिँ लिएर आयो। अब पोलिसीगत रूपमा र त्यस्तै अब कानुन पनि भनौँ न, अब जस्तो वातावरण ऐन छ, अब कानुनी संरचनाहरू त बनाएको छ। अब त्यस्तै अब संरचनाको अब जस्तो तपाईँले संस्थाको व्यवस्था भन्दा पनि अब हामीले अहिले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको सरकारहरू चाहिँ अहिले चाहिँ अब तीन तहका सरकारहरू छन्। अब तिनै तहको सरकारहरूमा केही न केही रूपमा संरचनाहरू छन्, तर कतिको फोकस संरचनाहरू छन् होइन, अब कतिले काम गर्न सकिरहेका छन् भन्ने त्यो चाहिँ मलाई लाग्छ हामीले चाहिँ त्यसमा हामीले चाहिँ चर्चा परिचर्चा गर्न सक्छौँ होइन, ती कति पर्याप्त छन् भन्ने किसिमको। जस्तो अब हामीले बुझ्दाखेरि अब वातावरणको दृष्टिकोणमा सबैभन्दा सर्वोच्च निकाय, संस्थागत निकाय भनेको चाहिँ एउटा वातावरण तथा यो जलवायु परिवर्तन परिषद, त्यो सम्माननीय प्रधानमन्त्रीजीकै अध्यक्षतामा चाहिँ छ। त्यो सबैभन्दा माथिल्लो, त्यो चाहिँ नीतिगत निर्देशन दिन सक्ने, सङ्घ, प्रदेश र स्थानीय तिनै तहलाई नीति निर्देश गर्न सक्ने वातावरणको विषयमा त्यो चाहिँ त्यो निकाय छ। त्यो मलाई लाग्छ त्यो धेरै देशहरूमा यस्तो निकायहरू छैन। त्यो हिसाबले भन्दाखेरि त अब हाम्रो चाहिँ संस्थागत रूपमा हामी चाहिँ सक्षम छौँ भन्ने कुराहरू आउन सक्छ।
तर त्यो कतिको सक्रिय छ, त्यसले कतिको चाहिँ आफ्नो टिओआर अनुसार काम गरिरहेछ भन्ने कुरा हो नि त।
अब त्यो सक्रियको तर त्यो अब हाम्रो ऐन अनुसार, ऐनमा भएको व्यवस्था अनुसार अब वर्षमा कम्तीमा एकपटक बैठक बस्ने भनेको छ। तर अब अहिले हामीले सुनिरहेको छैन, अब त्यो बैठक, त्यो परिषदको बैठक बसिरहेको छ भन्ने सुनिरहेको छैन। अब सम्माननीय प्रधानमन्त्रीज्यू अब अलिकति धेरै व्यस्त होइन, धेरै चाहिँ अब उहाँको धेरै जिम्मेवारी भएको कारणले गर्दाखेरि पनि, र एउटा हामीले बारम्बार भन्दै आइरहेका छौँ कि एउटा त्यो परिषद सम्बन्धी कामहरू गर्नको लागि एउटा डेडिकेटेड सचिवालय हुनुपर्छ, जसले चाहिँ निरन्तर रूपमा त्यो परिषदले दिने निर्देशनहरूको कार्यान्वयन कस्तो अवस्था छ भनेर त्यसलाई चाहिँ त्यसको लेखाजोखा गर्ने, त्यसको बारेमा चाहिँ परिषदमा चाहिँ रिपोर्टिङ गर्ने त्यस्ता कामहरू चाहिँ त्यो हुन सकिरहेको छैन। र अब भन्दाखेरि अब यो परिषद त्यति सक्रिय हुन सकिरहेको अवस्थाहरू छैन, त्यसले गर्दाखेरि चाहिँ यो कमजोरी छ। र अब यो वातावरणको उसमा चाहिँ अब छुट्टै अब अहिलेको परिवेशमा हेर्दाखेरि के देखिन्छ भन्दा अब यो वातावरणको जिम्मेवारी चाहिँ यो अन्तर मन्त्रालयसँग सम्बन्धित विषय हो, कुनै एउटा मन्त्रालयको मात्रै जिम्मेवारीमा वातावरण पर्दैन। अब त्यसले गर्दाखेरि जस्तो अब हामीले नेपालको कन्टेक्स्टमा कुराहरू गर्दाखेरि यो चाहिँ वनसँग सम्बन्धित छ, यो कृषिसँग सम्बन्धित छ, यो जलस्रोतसँग सम्बन्धित छ, यो चाहिँ अरू स्थानीय सम्बन्धित छ। त्यसमा यो क्रस कटिङ विषय भएको हुनाले अब अहिले यसको प्रमुख एउटा फोकल मिनिस्ट्रीको रूपमा चाहिँ वन तथा वातावरण मन्त्रालय रहेको छ। तर त्यो मन्त्रालयले पनि जुन कि हिसाबले अरू मन्त्रालयसँग त्यो विषयसँग अरू सम्बन्धित मन्त्रालयसँग जुन किसिमको चाहिँ समन्वय गर्नुपर्ने कुराहरू हो त्यो चाहिँ भइरहेको अवस्थाहरू छैन। र अहिले हाम्रो नेपालको एउटा प्रमुख समस्याको रूपमा हामीले भनिरहेका छौँ। अब हाम्रो तिनै तहमा विभिन्न निकायहरू छन्, ती निकायहरूको बिचमा हाम्रो चाहिँ होराइजनल कोअर्डिनेसन पनि राम्रो हुन सकेको छैन र त्यस्तै हाम्रो भर्टिकल कोअर्डिनेसन पनि राम्रो हुन सकिरहेको अवस्थाहरू चाहिँ छैन। र अब अहिले हामीले हेर्दाखेरि चाहिँ एउटा वातावरण सम्बन्धी काम गर्ने छुट्टै मन्त्रालय जुन हामीले पहिला पनि अभ्यास गरिसकेका हो, त्यस्तो चाहिँ निकायको चाहिँ आवश्यकता छ कि भन्ने किसिमको अहिले चाहिँ वास्तवमा महसुस गरिरहेको छ।
अब सम्माननीय प्रधानमन्त्रीकै एउटा अध्यक्षतामा जुन किसिमको त्यो एउटा विशेष खालको चाहिँ नि कमिटी समिति जे भन्ने भनौँ त्यो बनाइन्छ।
अलिकति हजुर
त्यसपछि मुख्य सचिवज्यूकोमा पनि छ अर्को नेतृत्वमा होइन, त्यसपछि अब मन्त्रालयगत रूपमा त हुने नै भइहाल्यो।
छ छ छ छ।
यस्ता संरचनाहरू जसरी हामीले चाहिँ निर्माण गरिरहेछौँ, म यहाँ नै सचिव भएको पालामा होला जलवायु परिवर्तन एउटा चाहिँ परिषदको त्यो एउटा चाहिँ नि त्यो एउटा विङ्स बनाइयो फेरि त्यहाँ पनि होइन।
अनि एउटा चाहिँ टेक्निकल कमिटी पनि त्यो मै हुँदाखेरि पनि हामीले एउटा सचिवको अध्यक्षतामा, वातावरण सचिवकै अध्यक्षतामा चाहिँ एउटा टेक्निकल कमिटीहरू हामीले बनाएका थियौँ जहाँ विभिन्न मन्त्रालय।
हो हो यस्ता चाहिँ संरचनागत जुन किसिमको विङ्स बनाइन्छ नि, यिनीहरूको सक्रियताले चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि वातावरणका विषयमा चाहिँ प्रभाव पार्न सकिन्छ भन्ने विश्वास त हो, तर यो अनुसार चाहिँ अझै प्रभावकारी रूपमा जानलाई यहाँले यसलाई रिफर्म गर्दाखेरि कुन तहमा रिफर्म गर्नुपर्छ भन्ने यहाँको सुझाव हुन्छ?
अब यसमा चाहिँ के छ भन्दा अब यो यहाँलाई थाहा पनि होला, अहिले जस्तो यो सरकारले यो पेरिस जुन हाम्रो चाहिँ जलवायु सम्बन्धी पेरिस एग्रिमेन्ट अन्तर्गत सरकारले चाहिँ एउटा एनडिसी इम्प्लिमेन्टेसन, यो नेसनल्ली डिटर्मिन कन्ट्रिब्युसनको उसमा त्यो चाहिँ त्यसको एक्सन प्लान बनाएको छ। त्यो एक्सन प्लानमा पनि त्यहाँ विभिन्न समितिहरूको यो कोअर्डिनेसन मेकानिजमहरूको व्यवस्था छ। त्यहाँ चाहिँ जस्तो वन मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा पनि छ, वन मन्त्रीज्यूको अध्यक्षतामा पनि छ, त्यस्तै सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा पनि छन् होइन। अब त्यसलाई हामीले क्रियाशील बनाउन आवश्यकता छ। र अघि मैले भने अब त्यसलाई क्रियाशील किन हुन सकिरहेको छैन भन्दाखेरि अब एउटा मिनिस्ट्रीमा त्यसकै लागि काम गर्ने छुट्टै छुट्टै एउटा सचिवालय र त्यसको त्यो सचिवालयमा चाहिँ हामीले आवश्यक दरबन्दीहरूको व्यवस्था गरेर उसको कामै यो सचिवालयको बैठक राख्ने, सचिवालयबाट भएका निर्णयहरूको चाहिँ त्यसलाई फलोअप गर्ने, त्यो कार्यान्वयन भएको छ कि छैन भन्ने, त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा नेपालले बोल्नुपर्ने कुराहरूको लागि तयारी गर्ने, यस्तो सम्पूर्ण कामहरू त्यसलाई दिन सकिन्छ। तर त्यस्तो किसिमको प्रयासहरू चाहिँ, त्यस्तो किसिमको अभ्यासहरू चाहिँ हामीले गरिरहेको छैन। मलाई लाग्छ त्यस्तो अभ्यासहरू चाहिँ हामीले यहाँ गर्नुपर्छ। र यो पटक पटक हामीले विभिन्न खालका प्रतिवेदनहरू दिँदाखेरि पनि यस्तो सचिवालय स्थापना हुनु पर्यो भन्ने कुराहरू भनिरहेका छौँ। तर अब सरकारले अब किन हो अब यो बनाउन सकिरहेको अवस्था छैन होइन, अब तर यो बनाउन आवश्यक छ। यस्तो हामीले बनायौँ भनेदेखि चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ बैठक नियमित रूपमा बस्न पनि सक्छ, त्यसले गरेका निर्णयहरू चाहिँ त्यसलाई कार्यान्वयनको अवस्थामा लैजान पनि सकिन्छ र कुनै समस्याहरू छ भने त्यसलाई तत्काल हामीले चाहिँ बैठक राखेर समस्या समाधान गर्न सकिने अवस्थाहरू पनि हुनसक्छ।
वन, वातावरण र जलवायु परिवर्तन, अझ भनौँ न माटो, हावा, पानी, अरू धेरै कुराहरू, यी कुराहरू चाहिँ एकै ठाउँ छन् नि त अहिले।
छन् छन् छन्।
यो कतिको सान्दर्भिक हो जस्तो लाग्छ यहाँलाई?
त्यो अघि पनि मैले भनिसकेँ, अब वन आफैमा पनि एउटा महत्त्वपूर्ण पोर्टफोलियो हो होइन, वन आफैमा पनि होइन।
हो,
अब यहाँलाई थाहा छ जस्तो नेपालकै संविधानमा पनि, नेपालकै संविधानमा धारा 30 मा के भनेको छ भन्दाखेरि चाहिँ नेपाली जनताको यो स्वस्थ र स्वच्छ वातावरणमा चाहिँ बाँच्न पाउने अधिकार त्यसले चाहिँ प्रत्याभूत गरेको छ होइन, प्रत्याभूत गरेको छ। र त्यहाँ त्यही संविधानको चाहिँ राज्यको नीतिमा के भनेको छ भन्दाखेरि एउटा निश्चित प्रतिशत भूमिमा चाहिँ वन स्थापना गरिन्छ भनिन्छ। र एउटा हामीलाई एउटा खुसीको कुरा पनि हो, अब संसारका धेरै कम मुलुकहरू छन् जसको वनको क्षेत्रफल धेरै कम छ। हामी यस मानेमा हामी भाग्यशाली छौँ कि हाम्रो नेपालमा झन्डै 45% भूभाग त्यो चाहिँ वन जङ्गलले ढाकिएको छ। त्यसैले वन जङ्गल आफैमा पनि यो चाहिँ ठुलो क्षेत्र हो होइन, ठुलो क्षेत्र हो, महत्त्वपूर्ण क्षेत्र हो। र अब हाम्रो धेरै जनजीविकै वनमै आश्रित छौँ, त्यो हाम्रो एउटा महत्त्वपूर्ण प्राकृतिक स्रोत पनि हो। यो स्रोतलाई हामीले अझै पनि एक्ज्याक्टली अब हाम्रो संविधानले के भन्छ त भन्दाखेरि यी जति पनि हाम्रा वन जङ्गल होइन, हाम्रो चाहिँ जैविक विविधता छ, त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसको चाहिँ दिगो रूपमा चाहिँ सदुपयोग गर्ने भन्ने हामीलाई संविधानले नै सरकारलाई दिशानिर्देश गरेको छ, राज्यलाई दिशानिर्देश गरेको छ।
अझै राम्रोसँग उपभोग गर्न पो सकिया छैन कि होइन?
तर त्यही कारणले पनि वन आफैमा पनि अब हाम्रो सङ्घीय प्रदेश र चाहिँ स्थानीय तहको संरचनामा जाँदाखेरि अब तिनटै तहमा फेरि अब यो वातावरणको विषय के रहेछ भन्दा तिनै तहको सरकारलाई चाहिँ जिम्मेवारी दिएको छ, अधिकार दिएको छ।
अधिकार प्रत्यायोजन गरिरहेछ।
अब तिनै तहको एउटा संयुक्त जिम्मेवारीमा पनि राखिएको छ यो होइन। र त्यो वनलाई अब वन रिसोर्सेसलाई कसरी प्रयोग गर्ने भन्ने त्यो जिम्मेवारी पनि वन मन्त्रालयको छ। त्यसको साथसाथै अहिले उसलाई वातावरणको जिम्मेवारी पनि त्यही मन्त्रालयलाई दिइरहेको छ। अब वातावरणको हिसाबले वन पनि एउटा की एक्टर चाहिँ हो, तर त्यसले अरू मन्त्रालयसँग समन्वय गर्नलाई चाहिँ अब वन पनि छ र वातावरण पनि भएको कारणले कतै यो वातावरणको विषय वनको चाहिँ अलिकति छायामा पऱ्यो कि भन्ने पनि कता यता कता सुन्नमा आइरहेको अवस्थाहरू पनि छ। र अब हामीले अब वातावरणलाई चाहिँ हामीले इग्नोर गर्न सक्ने, त्यसलाई हामीले अन्डरस्टिमेट गर्न सक्ने पर्ने कुराहरू छैन अब हामीले, किनभने हाम्रो जति पनि हामीले विकासका कार्यहरू गर्छौँ त्यसलाई हामीले के छ अब हाम्रो चाहिँ वातावरण र विकासलाई हामीले चाहिँ साथसाथै एउटा सन्तुलित तरिकाले चाहिँ हामीले अगाडि बढाउनु पर्ने अवस्थाहरू छ।
कतै बाधक पो हो कि वन मन्त्रालय भन्ने आरोप पनि लाग्छ नि बेला बेला होइन विकासको।
छ। अब त्यहाँ कहिलेकाहीँ वातावरणले चाहिँ वनलाई चाहिँ छायामा पार्ने होइन, कहिलेकाहीँ चाहिँ वनले चाहिँ वातावरण, अब त्यहाँ पनि के हुनसक्छ अन्तर, अब सङ्घर्ष नै हुनसक्छ होइन, अन्तर उसमा सङ्घर्ष नै हुनसक्छ। तर अब मैले एउटा स्वतन्त्र एउटा मेरो आफ्नो उसमा हेर्दाखेरि अब यो वातावरण भन्ने विषय चाहिँ अब यो झन् झन् पेचिलो होइन, झन् झन् महत्त्वपूर्ण अब, र यसले चाहिँ अब हाम्रो मानव जीवन नै अब सङ्कटमा पर्ने हो कि भन्ने जोखिम आइरहेको छ अहिले हेर्नु संसारमा नि। अहिले यहाँलाई पनि थाहा छ कि अहिले अब हाम्रो चाहिँ तापक्रम, संसारको तापक्रम चाहिँ 1.1% अब जुन पहिला प्री इन्डस्ट्रियल लेभलमा थियो त्योभन्दा अहिले 1.1%ले वृद्धि भइसक्यो। र अब वैज्ञानिकहरूले के भनिरहेका छन् भन्दाखेरि यदि यो पृथ्वीको तापक्रम 1.5%ले वृद्धि भयो भनेदेखि यो सम्पूर्ण मानव जीवन चाहिँ खतरामा हुन्छ भनिरहेको छ। र हाम्रो यो अहिले जलवायु परिवर्तन महासन्धिले के भनिरहेको छ भन्दाखेरि त्यसले चाहिँ 1.5 डिग्री सेन्टिग्रेड चाहिँ कायम गर्ने, त्यसलाई त्यसमा स्टेबल गर्ने हाम्रो चाहिँ यो तापक्रमलाई भनेको छ। तर अहिलेसम्मको जुन किसिमको चाहिँ यो हरितगृह ग्यासको उत्सर्जन भइरहेछ त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ त अहिले घटिरहेको छैन, तापक्रम त वृद्धि भइरहेछ भनेपछि त हामी चाँडै अब अहिले चाहिँ वैज्ञानिकहरूले एउटा चाहिँ विश्लेषणबाट के देखिरहेछ भन्दाखेरि अहिले जुन विभिन्न राष्ट्रहरूले जुन अब यो 100+ राष्ट्रहरूले जुन एउटा एनडिसी प्रतिवेदन दिएका छन्, उनीहरूले आफूले प्रतिबद्धता व्यक्त गरेका छन्, हामी चाहिँ हरितगृह ग्यास यसरी चाहिँ घटाउँछौँ भनेको। त्यो प्रतिबद्धता 100% पुरा भयो भने पनि वैज्ञानिकहरूको विश्लेषणले के भनिरहेको छ भन्दाखेरि चाहिँ यो पृथ्वीको तापक्रम 2.6 डिग्रीले बढ्छ भनिरहेको छ। हेर्नुहोस्, भनेपछि त हाम्रा जति पनि अहिले प्रयासहरू भइरहेका छन् यो जिएचजी उत्सर्जन कम गर्ने उसमा ती पर्याप्त छैनन् भन्ने कुरा प्रष्ट देखिरहेछ। अब अहिले संसारले नै यसमा
अब अहिले चाहिँ विश्वभरि भइरहेको बहस क्लाइमेट चेन्ज र वातावरण संरक्षण र प्रवर्धन, यहाँले भने जस्तै हरितगृह उत्सर्जनमा चाहिँ नि अलिकति भनौँ न कार्बन मोनोअक्साइडको उत्सर्जन कम गर्ने यस्ता कुराहरू चाहिँ भइरहेकै विषयहरू हुन्। यसले चाहिँ वन जङ्गलको आवधिक अलिकति फराकिलो पनि हुँदै होला। यहाँले भने जस्तै 45-46% नेपालको पनि छ। नेपालको मात्रै होइन, अरू ठुल्ठुला वन जङ्गलमा पनि डढेलोको समस्या उत्तिकै हुन्छ र त्यसले वातावरणमा सिधै असर पर्ने देखिन्छ र मानव स्वास्थ्यसम्म पनि र अरू जलचर थलचरहरूलाई पनि काहीँ न काहीँ त्यसले प्रभाव परिराखेको हुन्छ। अब ठ्याक्कै हामी कहाँ कुरा गरिरहेका छौँ भने अब वैशाख चैत वैशाखको वरिपरि, फागुन चैत वैशाखको वरिपरि तपाईँ र म कुराकानी गरिरहेका छौँ। अब हाम्रो नेपालमा पनि डढेलोको चुनौतीहरू बढी नै छ। अब यसो हेर्दाखेरि होइन, यो डढेलो नियन्त्रणका लागि राज्यले लिएको इनिसिएसनलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब यो वन जङ्गलको डढेलोको कुरा गर्दाखेरि हामीले चाहिँ समष्टिगत रूपमा अब यो जलवायु परिवर्तन पनि एउटा प्रमुख कारक तत्त्व हो। हेर्नुहोस् है, अब हामीलाई थाहा छ कि अब यो जलवायु परिवर्तनको चाहिँ त्यसको कारणले के हुनसक्छ त भन्दाखेरि पृथ्वीको तापक्रम बढ्छ होइन। अनि यो एक्सट्रिम अब भनौँ न होइन, काहीँ अत्यधिक बाढी, काहीँ अत्यधिक होइन पहिरो जाने, काहीँ चाहिँ सुक्खा हुने होइन, यस्ता किसिमको कामहरू चाहिँ भइरहेछ। एक्सट्रिम यो चाहिँ मौसमका घटनाहरू चाहिँ वृद्धि भइरहेछ र त्यसले चाहिँ यसलाई के गरिरहेछ त भन्दाखेरि चाहिँ यो फरेस्ट फायरलाई पनि होइन, यो चाहिँ वन जङ्गलको चाहिँ जुन आगलागी हुन्छ त्यसलाई चाहिँ बढावा दिइरहेको अवस्थाहरू छ। त्यो एउटा प्रमुख कारक तत्त्व हो। अब नेपालमा पनि अब 45% वन जङ्गल छ र अब यसलाई हामीले चाहिँ के पर्सपेक्टिभबाट हेर्नु पर्यो भन्दाखेरि हाम्रो चाहिँ अब क्लाइमेट चेन्जलाई अब यो क्लाइमेट चेन्जको चाहिँ जम्मा दुईवटा रणनीतिहरू छन्। एउटा चाहिँ मिटिगेसनको एस्पेक्ट छ, एउटा चाहिँ एडाप्टेसनको एस्पेक्ट छ। अब मिटिगेसनको एस्पेक्टमा चाहिँ अब हामीले चाहिँ धेरै गर्ने अवस्थाहरू छैन होइन। हाम्रो यो वास्तवमा यो क्लाइमेट चेन्ज गराउनमा हाम्रो कुनै योगदान छैन होइन। हाम्रो चाहिँ हामी यो चाहिँ औद्योगिक राष्ट्रहरूको चाहिँ कारणले भए हो र यसलाई चाहिँ कम गर्नमा पनि उहाँहरूकै योगदान रहनुपर्छ भन्ने किसिमले चाहिँ यो विश्वव्यापी माग रहिरहेको अवस्था पनि छ। अब हामीले एडाप्टेसनको पाटोमा र यो विशेष गरेर वन जङ्गलको एडाप्टेसनको पाटोमा हामीले यो जुन फरेस्ट फायरको कुरा यहाँले गर्नुभयो, अब हामी एकातर्फ चाहिँ हाम्रो वन जङ्गल यति धनी छ भनेर हामी चाहिँ गौरव गर्छौँ, तर अर्कोतर्फ चाहिँ एकदम जोखिम बढ्दै गइरहेछ। अब यो फरेस्ट फायरको कारणले अहिले तपाईँले भर्खरै देख्नुभयो अमेरिकाको क्यालिफोर्नियामा अब कति वर्ष कैयौँ दशकसम्म नभएको चाहिँ ठुलो आगलागी भयो होइन, त्यहाँ अरबौँको चाहिँ क्षति भएको छ। र हाम्रो पनि यहाँ हरेक वर्ष विशेष गरेर सुखिया याममा विन्टरको याममा चाहिँ यो चाहिँ हुने गरेको छ। त्यसैले हामीले यदि यसरी चाहिँ यो वन डढेलो अस्ति मात्रै पनि मलाई लाग्छ यो काभ्रेमा चाहिँ वन जङ्गल फडानी भयो होइन, काभ्रे क्षेत्रमा चाहिँ। अब यो वन जङ्गलको फडानी हुँदा के हुनसक्छ त भन्दाखेरि हाम्रो यो जुन प्राकृतिक अब जस्तो हाम्रो चाहिँ काठ छ त्यो एकात्र काठ पनि नष्ट हुन जान्छ। अर्को चाहिँ हाम्रो हरितगृह ग्यास त्यहाँबाट उत्पादन पनि हुन्छ र त्यहाँ बसोबास गर्ने जति पनि वन्यजन्तुहरू छन् अथवा जति पनि जैविक विविधता छ त्यो चाहिँ के हुन्छ, नष्ट हुन्छ। त्यस कारणले अब त्यसले चाहिँ गर्दाखेरि के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि हाम्रो चाहिँ राष्ट्रिय वातावरण छ त्यो नै असन्तुलन हुन जान्छ होइन। र हामीले जति विकास गरे पनि त्यस विकासको चाहिँ कुनै अर्थ नहुन सक्छ। त्यस कारणले पनि हामीले यो फरेस्ट फायरमा चाहिँ अब हामीले विशेष अब महत्त्व दिनुपर्ने कुराहरू हुनसक्छ। त्यो क्लाइमेट चेन्ज एडाप्टेसनको एस्पेक्टमा त्यो पर्छ र हाम्रा पोलिसीहरूले पनि त्यसलाई चाहिँ निर्देश गरेका छन्। र यो वन जङ्गल जस्तो चाहिँ वन जङ्गलमा आगो लाउने मान्छेको लागि तपाईँले यो वन ऐन हेर्नुभयो भनेदेखि 3 वर्षसम्म कैद गर्न सक्ने अवस्थाहरू छ र त्यसबाट पुगेको जति पनि क्षतिपूर्ति छ त्यो क्षतिपूर्ति बापत बिगो चाहिँ त्यहाँ भराउने व्यवस्थाहरू छ। तर अब हामीले चाहिँ अब हाम्रो क्यापासिटी अब अहिले यसमा कुराहरू गर्दाखेरि हामीले जति पनि यो वातावरणको कुराहरू गर्छौँ अथवा चाहिँ जलवायु परिवर्तनको कुराहरू गर्छौँ, हाम्रो नेपालको परिवेशमा कुरा गर्दाखेरि हामीलाई तिनवटा कुराहरूको चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण हुन आउँछन्। एउटा क्लाइमेट फाइनेन्सिङको कुराहरू जुन कुरा चाहिँ हामीले एकदम न्यूनतम रूपमा पाइरहेका छौँ होइन। अर्को कुरा चाहिँ हाम्रो के आउन सक्छ भन्दाखेरि चाहिँ यो टेक्नोलोजी ट्रान्सफरको कुराहरू, त्यसमा हामीलाई चाहिँ कम कुराहरू आइरहेको छ। अर्को हाम्रो क्यापासिटी बिल्डिङहरू, अब हाम्रो सङ्घ प्रदेश र अब यो तपाईँले वातावरणको कुराहरू गर्दाखेरि सङ्घ स्तरमा केही क्षमता हाम्रो छ, क्षमता विकास भएको छ सङ्घमा, तर अहिले तपाईँ प्रदेश र स्थानीय तहमा जानुभयो भनेदेखि मलाई लाग्छ यो वातावरण संरक्षणको कुराहरूमा, सम्वर्धन गर्ने कुराहरूमा, हाम्रो दिगो विकास गर्ने कुराहरूमा चाहिँ त्यहाँ धेरै ज्ञानहरू कम छ, त्यहाँ क्यापेसिटी धेरै कम छ, उहाँहरूको क्यापेसिटी इन्हान्समेन्ट गर्नुपर्ने कुराहरू छ। र अहिले हाम्रै पोलिसीहरूले पनि जस्तो तपाईँहरूले हेर्नुभयो भने जस्तो हरित गृह ग्यास हामीले के भन्यौँ भन्दा 45सम्ममा हामी चाहिँ जिरो उत्सर्जन गर्ने भन्ने हाम्रो रणनीति छ। सन् 2045सम्ममा हामी जिरो यो चाहिँ जिएचजी हाम्रो चाहिँ उत्सर्जन गर्ने भन्ने हाम्रो रणनीति चाहिँ हामीले युएनएफसिसीमा दिएका छौँ। अब त्यसैको लागि पनि जस्तो सन् 2030सम्मको हाम्रो कार्ययोजनाले के भन्छ भन्दा हामीलाई 36 बिलियन डलर हामीलाई चाहिँ आवश्यक भनिरहेको छ। अब त्यो हामीले पाएन, हामीले चाहिँ त्यो गर्न सक्छौँ, किनभने हाम्रो त त्यो आर्थिक क्षमता त छैन, हाम्रो जिडिपीले त्यो त हामीलाई त्यो एलाउ गर्दैन।
गर्दैन।
त्यहाँ त्यो पायौँ भने हामी त्यो गर्न सक्ने हो, नपायौँ भने हामी त्यो गर्न नसक्ने हो। अब त्यस्तै हाम्रो त्यो जुन नेसनल एडाप्टेसन प्लान भन्ने छ, अब हामी त अनुकूलन गर्ने हो। अब अनुकूलनको पाटोमा चाहिँ यो तपाईँले भने जस्तो फरेस्ट फायरहरू आउन सक्छ होइन। अब त्यो अनुकूलनको लागि के भनिरहेको छ भन्दा हामीलाई चाहिँ 47.5 बिलियन डलर लाग्छ भनिरहेको छ। हेर्नुहोस्, अब त्यो डलर चाहिँ हामीलाई अब हाम्रो आन्तरिक रूपमा चाहिँ हामीले 1.5 बिलियन डलर हामी त्यो स्रोत जुटाउन सक्छौँ, बाँकी चाहिँ हामीलाई चाहिँ वैदेशिक उसबाट आउनुपर्छ भन्ने भनिएको छ होइन। अब त्यो भन्दाखेरि त त्यो रिसोर्स पाइनौँ भनेदेखि त हाम्रो चाहिँ के हुने भयो त, हामीलाई यो जलवायु परिवर्तनको चाहिँ मारमा हामी चाहिँ परिराख्ने अवस्थाहरू पनि भयौँ। अहिले त्यही कारणले गर्दाखेरि हामी अहिले के भनिरहेको छौँ, त्यो लस एन्ड ड्यामेज अन्तर्गत अहिले जति पनि यो जिएचजी एमिसनबाट हामीलाई चाहिँ लस एन्ड ड्यामेज हाम्रो भएको छ, त्यो बापत विकसित राष्ट्रहरूले हामीलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने माग उठेको छ। र अस्ति यो भयो त्यो चलिरहेको छ।
त्यो लबिङ चाहिँ चलि नै रहेछ होइन त?
र अहिले COP 29मा पनि त्यसमा चाहिँ एउटा निर्णय पनि भएको छ, एउटा महत्त्वपूर्ण निर्णय भएको छ होइन। उनीहरू क्षतिपूर्ति बापत केही फन्ड त्यहाँ कोष इस्टाब्लिस भएको छ, त्यो कोष अन्तर्गत पनि नेपालले पैसा पाउने अवस्था छ। र तपाईँले यो जुन फरेस्ट फायरको कुराहरू गरिराख्नु भएको छ, अब हाम्रो क्षमता के छ त भन्दा अब यसमा पहिला गर्नु पर्यो कि पब्लिक एवेरनेसको कुराहरू। अब अझै पनि हामीले पर्याप्त मात्रामा जस्तो सङ्घ, प्रदेश र स्थानीय तहमा यो सरकारी निकायमा पनि त्यसको पब्लिक एवेरनेसको बढाउनु पर्ने अवस्थाहरू छ। त्यस्तै स्थानीय तहमा पनि जस्तो अहिले जति पनि फरेस्ट युजर्स ग्रुपहरू, अब यहाँलाई थाहा छ जस्तो चाहिँ अब नेपालमा अब हाम्रो चाहिँ अब सामुदायिक वनको लागि उही हामी चाहिँ संसार प्रसिद्ध छौँ।
हो,
एउटा नेपालको सामुदायिक वनलाई चाहिँ एउटा उत्कृष्ट सामुदायिक वन व्यवस्थापन भनेर संसारले थाहा पाएका छन्, संसारले चिनेका छन्, संसारले त्यसको प्रशंसा गरेका छन् होइन। हाम्रा 20,000 भन्दा बढी त्यस्ता चाहिँ उपभोक्ता सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई पनि तिनीहरूको क्यापासिटी इन्हान्समेन्ट हामीले यो फरेस्ट फायरको बारेमा हामीले गर्नु पर्यो। र एउटा के हुनसक्छ भन्दा फरेस्ट फायरको हामीले एउटा चाहिँ प्रिभेन्सन स्ट्राटेजीमा त्यसको अर्ली वार्निङ पनि त्यस्तो सिस्टमहरू हुने रहेछ। काहीँ फरेस्ट फायर भयो भने त्यो पहिला लाग्ने साथै त्यसले चाहिँ वार्न गर्ने होइन, त्यस्तो वार्निङ दियो भनेदेखि तत्कालै त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, त्यसलाई हामीले फरेस्टलाई हामी त्यसलाई नियन्त्रण गर्न सकिन्छ।
नियन्त्रण गर्न सक्छौँ होइन?
जस्तो अहिले त्यहाँ अमेरिकाकै कुराहरू गर्दाखेरि के भयो भन्दाखेरि त्यो पानीको जुन उनीहरूले पानीको रिजर्भोयर राखेको थिए त्यो चाहिँ सुकेको रहेछ, उनीहरू थाहा पाएनन् होइन। उनीहरू कति लाख अब त्यहाँ पानीको चाहिँ त्यहाँ भन्यो भने त जतिखेर दमकलहरू जतिखेर फायर फाइटरहरू चाहिँ गए त्यहाँ उनीहरूले त्यो पानी त्यति चाहिँ उनीहरूले भर्न पाएनन्, त्यो कारणले गर्दा त्यहाँ आगो चाहिँ के हो एकदम चाहिँ फैलियो होइन। त्यसैले हामीले ठाउँ ठाउँमा त्यस्ता कन्जर्भेसन पोइन्टहरू हामीले बनाउनु पऱ्यो होइन, त्यस्तो पानी भयो भनेदेखि। अनि त्यस्तै हाम्रो एउटा फरेस्टबाट अर्को फरेस्टमा जाँदाखेरि त्यहाँ फरेस्ट लाइन त्यो फायर लाइनहरू पनि हुन्छ होइन, त्यो आगो अर्को ठाउँमा नसरोस् भन्ने त्यस्ता किसिमको उपायहरू। अब यो सबैको लागि के चाहिन्छ त भन्दा त्यसको लागि त पैसा चाहिन्छ होइन, त्यसको लागि त वित्तीय चाहिँ व्यवस्था हुनुपर्छ। तर हाम्रो सरकारको जुन किसिमको आर्थिक अवस्थाहरू छ त्यसले गर्दाखेरि सरकारले चाहिँ एकदम पर्याप्त धनराशि दिन सक्ने अवस्थाहरू छैन। हाम्रो वातावरण कोष त छ, तर त्यो कोषले पनि त्यसलाई फन्डिङ गर्न सक्ने अवस्थाहरू छैन। तर अब हामीले यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एउटा चाहिँ त्यस्तो आगो नियन्त्रणमा संलग्न हुने जुन जनशक्ति छ त्यसको क्यापेसिटी बिल्डिङ पनि गर्नु पर्यो हामीले। त्यस्तै र आम मानिसको चाहिँ त्यो फायर सम्बन्धीको चाहिँ एउटा जनचेतना होइन जगाउने कामहरू पनि हामीले गर्नु पर्यो। र त्यस्तै अब आगलागी कम हुने खालका वन जङ्गलहरू लाउनु पर्ने कुराहरू होला होइन, त्यो कुराहरू पनि गर्नु पर्यो। र अनि हाम्रो जुन कानुनी व्यवस्था छ नि, कसैले त्यस्तो चाहिँ आगलागी लगायो होइन, कसैले चाहिँ अब अहिले धेरैजसो हाम्रो के छ भन्दाखेरि अब वनमा डढेलो लगाइदियो भनेदेखि अब राम्रो बिरुवाहरू आउँछ भन्ने यस्तो किसिमको कतिपय मान्छेहरूको त्यस्तो किसिमको विश्वास पनि छ। त्यस्ता विश्वासहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने त्यसलाई चाहिँ फाड्नु पऱ्यो होइन, त्यस्ता कुराहरूलाई चाहिँ उनीहरूलाई सम्झाउनु पऱ्यो, यस्तो कुराहरू गर्नु होइन र कानुनले यस्तो भनेको छ भनेर हाम्रो जुन कानुनी व्यवस्था छ नि त्यसलाई पनि कडाइका साथ चाहिँ हामीले पालना गर्नु पऱ्यो। र हाम्रो सरकार आफैले पनि अब जस्तो अहिले हामी भन्दैछौँ नि, जस्तो हिमाल सुक्दैछौँ भनेको छ हामीले होइन, अब हाम्रो चाहिँ पानीको मुहानहरू सुक्दैछन् होइन, अहिले पनि भनिरहेको छ हाम्रा कतिपय खोला नालाहरू चाहिँ त्यहाँ सुखाएको पानी नै छैन भन्ने अवस्थाहरू छ। अब हामी चाहिँ जलविद्युत चाहिँ विकासको कुराहरू गरिरहेका छौँ, अब यति हजार मेगावाट उत्पादन गर्ने भनिरहेका छौँ, अब पानी सुक्यो भने कसरी उत्पादन गर्न सकिन्छ होइन। यी सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि अब हामीले चाहिँ फाइनेन्सिङको पाटोमा सरकारले पनि आफ्नै आन्तरिक स्रोतबाट पनि यो क्लाइमेट चेन्जको उसलाई चाहिँ हामीले ट्रेस गर्न सक्ने गरेर होइन, हामीले यो कार्यलाई यसरी खर्च गर्ने भन्ने कुरामा सरकारको पनि संवेदनशीलता चाहिँ बढ्नुपर्ने कुराहरू छ। र अहिले तपाईँले भने जस्तै अब यो अब जैविक विविधताका कुराहरू, हाम्रो वन जङ्गलका कुराहरू होइन, अब कति लोपोन्मुख चाहिँ वन्यजन्तुहरू छन्, तिनीहरूको संरक्षणको लागि हामीले वन जोगाउन आवश्यक छ र हाम्रो फ्युचर जेनेरेसनको लागि पनि त्यो आवश्यक छ। र त्यसको लागि हामीले पर्याप्त मलाई लाग्छ हाम्रै तर्फबाट पनि यदि हामीले चाहिँ वैदेशिक हामीले चाहिँ त्यस्तो सहायता लिन सकेनौँ भने पनि हाम्रो आफ्नै स्रोतबाट पनि गर्नुपर्ने अवस्थाहरू चाहिँ छ। तर यसको लागि सबैभन्दा मुख्य कुरो चाहिँ के भने क्यापासिटी हो। जस्तो अहिले तपाईँ भन्नुहोस् न, यही हाम्रो चाहिँ सहरी इलाकामा पनि आगलागी भयो भनेदेखि त्यसरी चाहिँ त्यो अलिक ठुलो स्केलको आगलागी भयो भनेदेखि निभाउन चाहिँ यहाँ मलाई लाग्छ हाम्रो दमकलहरू पर्याप्त छैनन्। र दमकल त्यस्तै तालिम प्राप्त चाहिँ त्यो कर्मचारीहरू त्यसको चाहिँ अभाव छ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यसको त्यस्तो व्यवस्थाहरू गर्नु पर्यो र यसमा के हुनसक्छ, सम्भाव्य कुराहरू के हुनसक्छ भन्ने कुराहरू गर्नु पर्यो, एक्सन प्लानहरू बनाउनु पर्यो होइन, र त्यो एक्सन प्लानलाई के के रिसोर्स चाहिने चाहिँ जुटाउनु पर्ने कुराहरू गर्नुपर्छ।
हस्, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले वातावरण र यसको बहुआयामिक प्रभाव, राज्यले लिएका नीति र त्यसलाई अझै प्रभावकारी बनाउन के गर्नुपर्छ र वातावरण संरक्षण सम्वर्धनमा कसको भूमिका कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।